नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। परराष्ट्र नीतिमा सबै दल एकमत हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरेको दाबी। सरकार लोकतन्त्र कमजोर बनाउने खेलमा लागेको कंग्रेसको आरोप। मुलुक सञ्चालनमा पनि असफल भएको टिप्पणी। पुराना र ऐतिहासिक सामानले लालायित बन्दै पर्यटक। पर्यटकको सामान खरिदमा पथ प्रदर्शकको मिलेमतो, पर्यटकको मोलमोलाइले व्यापारी समस्यामा। प्रेस स्वतन्त्रता बचाउनु पत्रकारको धर्म भएको भन्दै लोकतन्त्र, गणतन्त्र र प्रेस स्वतन्त्रता एउटै विषय भएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। पाँचथर र तेह्रथुम जोड्ने पुल निर्माणमा ठेकेदारको लापरवाही, 8 वर्ष बितिसक्दा 50% मात्रै काम। दाङको घोराहीमा खानेपानीको चरम अभाव, खडेरीले पानीका मुहान सुकेपछि स्थानीय ट्याङ्करको पानीबाट गुजारा चलाउन बाध्य। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा पहाडी जिल्लाका विभिन्न गाउँमा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा प्रदान। तत्काल सुरु नहुने भयो काठमाडौँमा रात्रि बस सेवा। व्यवसायीको विरोधका कारण तत्काल यात्रु बस सेवा सञ्चालन गर्न नसकिने अवस्था आएको यातायात व्यवस्था विभागको भनाई। नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2019 शनिबारदेखि अमेरिकाको राजधानी वासिङटन डिसीको सिल्भर स्प्रिङमा सुरु। 34 फिल्म प्रदर्शन हुने। पूर्वी पहाडी जिल्लाहरूबाट उत्पादन हुने नगदे बाली अदुवाको भाउ सिजनको सुरुमै अघिल्लो वर्षको तुलनामा दोब्बरले वृद्धि। अदुवाको भाउ बढेसँगै किसानहरू उत्साहित। शनिबार पहिलो राष्ट्रिय वृक्षारोपण दिवस मनाइयो। यो वर्षदेखि असार 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउन सुरु। दिवसको अवसरमा काठमाडौँको कोटेश्वर कलङ्की सडक खण्डमा प्रधानमन्त्री केपी ओलीले नासपातीको बिरुवा रोपे। आगामी 3 वर्षभित्र 3 करोड फलफुलका बिरुवा रोप्ने सरकारको योजना। गुठी जग्गा संरक्षण लगायतका माग राख्दै खबरदारी र्याली निकालियो। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराद्वारा माफियाहरूले देशै हडप्न खोजिरहेको भन्दै चिन्ता व्यक्त। केही मानिसहरू सार्वजनिक जग्गा, वन, पोखरी, सामुदायिक वन लगायत प्राकृतिक सम्पदासँगै देश हडप्न लागेको सभामुख महराको भनाई। सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा अज्ञात समूहको गोली प्रहारबाट एकजना घाइते। लालबन्दी नगरपालिका 1 नवलपुरका 30 वर्षीय जयनाथ महतो घाइते। बालुवा र लेदोले शनिबार पृथ्वी राजमार्गको गल्छीको गर्दो खोलादेखि बैरेनी महेश दोबानसम्मको सडक 7 घण्टा अवरुद्ध। काठमाडौँको जमलमा शनिबार बिहान कार दुर्घटना। चालक विजेन दुवाल श्रेष्ठ मात्रै सामान्य घाइते। केशर महलबाट जमलतर्फ जाँदै गरेको बा 11 च 3604 नम्बरको कारको इन्जिन नै उछिटिएर दुर्घटना। नुवाकोटको सिसडोल स्थित फोहोर व्यवस्थापन केन्द्र भरिएपछि उपत्यकाको फोहोर व्यवस्थापन चुनौतीपूर्ण। विकल्प तयार नभएको र भएको ठाउँ भरिएकाले समस्या। एमबीबीएस उत्तीर्ण भए पनि करिब 1300 चिकित्सक बिरामी जाँच्न अयोग्य। चिकित्सक लाइसेन्स परीक्षामा 1300 चिकित्सक पास हुन सकेनन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगद्वारा विभिन्न मन्त्रालय अन्तर्गतका 31 निकाय खारेज गर्न सिफारिस। खारेजीमा सिफारिस भएका निकायमा प्रधानमन्त्री कार्यालयको शान्ति कोषदेखि उद्योग मन्त्रालयको व्यापार तथा निकासी प्रवर्धन केन्द्र। सरकारले तरकारी र फलफुल आयातमा कडाई गरेपछि नाकामै तरकारी र फलफुल कुहियो। एक सातामा करिब 3 करोडको तरकारी फलफुल कुहिएको तथ्याङ्क। अलपत्र मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण गर्न दुई कम्पनीको चासो। सुरुङको काम अघि बढाउन एक नेपाली र एक चिनिया कम्पनीले हाले टेन्डर। सरकारले तोकेको मूल्य किसानलाई दिँदा घाटामा जाने भएको भन्दै इलाममा 52वटा चिया कारखाना बन्द। सूर्योदय नगरपालिकाका किसानलाई हरियो बत्तीको मूल्य दिन नसकेको भन्दै नगरपालिकाका उद्योगीद्वारा बिहिबारदेखि चिया कारखाना बन्द।
भक्तपुर सानोठेमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा पुनर्योगका लागि निवेदन दिनेको लर्को। शुक्रबार मात्रै 200 भन्दा बढीको निवेदन दर्ता। नेपाली कंग्रेसले विजय कुमार गच्छदारको तत्कालीन लोकतान्त्रिक फोरमलाई पार्टीको क्रियाशील सदस्यता मागे भन्दा बढी दिने तयारी। गर्मी मौसममा सरुवा रोगको सम्भावना धेरै हुने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव। गर्मी मौसममा कीटाणु सक्रिय हुने हुँदा सरुवा रोगको संक्रमणको सम्भावना बढी। शनिबार पूर्वी, मध्य र पश्चिम नेपालका केही साना नदी नालामा पानीको बहाव बढ्ने तथा एक्कासी बाढी आउन सक्ने जल तथा मौसम विज्ञान विभागको चेतावनी। भारतीय आइफा अवार्डका लागि सरकारले 44 करोड रुपैयाँ खर्च गर्ने भएपछि त्यसको चर्को आलोचना। डिभिजन वन कार्यालय भोजपुरद्वारा जिल्लामा पहिलो पटक वैज्ञानिक वन व्यवस्थापन कार्यको थालनी। स्थानीय उपभोक्ताको आर्थिक विकाससँगै वनलाई आयमूलक तवरबाट वृद्धि विकास गर्ने लक्ष्य। जिल्लाको सदरमुकाम चैनपुरमा बसोबास गर्ने वादी समुदायमा निशुल्क एकदिने प्रजनन स्वास्थ्य शिविर सञ्चालन। महिलाहरूको पाठेघर सम्बन्धी चेक जाँच, HIV परीक्षण, भिडियो एक्सरे लगायतका अन्य स्वास्थ्य सेवा उपलब्ध। भोजपुर नगरपालिका 8 पोखरेमा नेतृत्व विकास कार्यालय तथा द्वितीय व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सञ्चालन। प्रविधिमा आधारित सिँचाइ योजना सम्बन्धी जानकारी तथा उपभोक्ता समितिलाई व्यवस्थापनको बारेमा जानकारी दिने उद्देश्य। उत्तर कोरियाका नेता किम जोङ उनलाई भेटका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए निम्तो। ट्रम्पले ट्विट गर्दै दुई कोरियालाई छुट्याउने सैनिक निषेधित क्षेत्र DMZमा भेटका लागि आह्वान। इथियोपियामा सुरक्षाकर्मीद्वारा 250 जना भन्दा बढी गिरफ्तार। राजधानी अदिस अबाबा र उत्तरी सहर अमहारामा उच्च सुरक्षा सतर्कता अपनाइयो। युरोपियन युनियन EU र दक्षिण अमेरिकी देशहरूको साझा व्यापारिक संगठन मेर्कोसुर बीच ऐतिहासिक सहमति। लगातार 20 वर्षसम्म चलेको छलफल तथा वार्तापछि व्यापार सम्झौता। भारतको महाराष्ट्रको पुणेमा घरको पर्खाल भत्किँदा 15 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश पश्चिम बंगालका मजदुरहरू। पर्खालले थिचिएर 10 पुरुष, 1 महिला र 4 बालबालिकाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच G20 सम्मेलनका क्रममा जापानमा भेटवार्ता। दुई देश बीचको सम्बन्धलाई बलियो बनाउने विषयमा छलफल। अत्याधिक गर्मीका कारण युरोपको जनजीवन कष्टकर। फ्रान्स, इटली, जर्मनी, चेक रिपब्लिक लगायतका देशका थुप्रै सहरमा अचानक गर्मी बढ्यो। ACC under 19 eastern region च्याम्पियनसिपको खेल तालिका परिवर्तन। म्यानमारले अन्तिम समयमा प्रतियोगिताबाट नाम फिर्ता लिएपछि पुरै खेल तालिका परिवर्तन। यसअघि नेपालले जुलाई 2 तारिकमा म्यानमारसँग खेल्ने तालिका भए पनि अब 3 तारिकमा चीन विरुद्धको खेलबाट प्रतियोगिताको सुरुवात गर्ने। बाँकेको कोहलपुरमा शनिबारदेखि दोस्रो उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता सुरु। प्रतियोगितामा 7वटा टिमको सहभागिता। चिली कोपा अमेरिका फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। शनिबार बिहान भएको खेलमा टाई ब्रेकरमा कोलम्बियालाई 5-4 गोलले पराजित गर्दै चिली सेमिफाइनलमा। अर्जेन्टिना कोपा अमेरिका फुटबलको सेमिफाइनलमा ब्राजिलमा शुक्रबार राति भएको खेलमा भेनेजुएलालाई 2-0ले हराउँदै अर्जेन्टिना अन्तिम चारमा। दक्षिण अफ्रिकाद्वारा एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा श्रीलङ्कामाथि 9 विकेटको शानदार जित। फ्रान्सलाई हराउँदै अमेरिका महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। शुक्रबार राति भएको खेलमा फ्रान्सलाई 2-1ले हराउँदै अमेरिका अन्तिम चारमा। मोरक्कोले अफ्रिका कप अफ नेसन्स फुटबलको अन्तिम 16मा स्थान पक्का बनायो। शुक्रबार राति आइभरी कोस्टालाई 1-0ले हराउँदै प्री क्वार्टर फाइनलमा प्रवेश। इटालियन क्लब एसी मिलानले एक वर्षसम्म युरोपा लिग फुटबल खेल्न नपाउने। प्रतिबन्धसँगै एसी मिलानले सन् 2019-20 को सिजनको युरोपा लिग खेल्न नपाउने। भारतीय क्रिकेट टिमको नयाँ जर्सीबारे विवाद सुरु। विपक्षी राजनीतिक दलले भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतीय क्रिकेट टिमको जर्सी पार्टीको ब्रान्ड कलर गेरु बनाएको आरोप। आज देशका अधिकांश स्थानको मौसममा बदली भई देशका एक दुई स्थानमा वर्षा भयो। आज राति देशका धेरै स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।